कतारमा मुख्य सहर र चोकहरू सफा देखे पनि अलिअलि भित्री भागहरूमा चाहिँ यस्तो फोहोरहरू चाहिँ देखिने रहेछ। अलि त्यो के भन्छ, फिनिसिङ नभएको भनेको जस्तो। गोमी हाल्ने, फोहोर हाल्ने ठाउँहरू, कन्टेनरहरू त छन् टन्नै, तर त्यो क्लिननेस हुन्छ नि त्यो जापानमा जस्तो, त्यो चाहिँ नहुँदो रहेछ। तर ब्युटी सालनहरू आइराखेका छन् गाडीहरू डेलिभरी गर्नुको लागि पनि छुट्टै यहाँको एउटा रेस्टुरेन्टको आफ्नै हुँदो रहेछ, अनि अर्को चाहिँ यो डेलिभरी गर्ने कम्पनीहरूको हुँदो रहेछ। अनि तिनीहरूले डेलिभरी गर्ने बोयहरू राखेर उबरको जस्तै गरी सामानहरू डेलिभरी गर्दो रहेछ। यहाँ स्नो भन्ने छ कम्पनी, यसले चाहिँ डेलिभरी गर्दो रहेछ मोटरसाइकलमा। अनि यो कतारमा घुमिरहँदा के छ त अवस्था भनेर यो त बाहिरी भागहरूमा खुल्ला जस्तै छ, तर कहीँ कहीँ यो यहाँका मुस्लिमहरू हुन्छ नि, ओरिजिनल कतारियनहरू, तिनीहरूले चाहिँ अलिकति आफूलाई चाहिँ अलि पहिलो दर्जाको नागरिक, त्यसो त त्यही देशको नागरिक भएपछि पहिलो दर्जा त हुने नै भयो, तर उनीहरूले अलिक ओभरै खालको आफूलाई उपल्लो दर्जाको नागरिक भन्ठान्ने खालको व्यवहार गर्दो रहेछ। त्यो चाहिँ एयरपोर्टदेखि नै, कतार प्रवेश गर्दादेखि नै त्यो अनुभव गर्न पाइयो। यही working hours 9 AM to 10, 9 AM to 9, 10 AM to 9 PM लामोसम्म खोल्ने रहेछ सैलुन एउटा। अनि गाडीहरू चाहिँ अब जताततै, किनभने अब यो तेल सस्तो छ पहिलो कुरो, अनि गर्मीको ठाउँ छ, कहीँ जाउँ भन्यो भने नि त्यतिकै नसकिने गाडी नभइकन गर्मीको समयमा। त्यो भएर गाडी चाहिँ यहाँको एकदमै अनिवार्य रहेछ। हामी यहाँको मस्जिद त गएका छैनौँ, त्यहाँ पर त्यो हरियो बलिराखेको त्यो चाहिँ मस्जिद जस्तो छ यहाँको। अनि त्यहाँबाट चाहिँ आवाज एकदमै ठुलो आवाज आइराखेको छ। म्युजिकको मुस्लिम के भन्छ नमाज पढेकोहरूको जस्तो आवाज आइराखेको छ ठुलो माइकमा। हिजो पनि बिहान आइराखेको थियो, अनि बेलुका, हिजो बिहान होइन, हिजो बेलुका नै आइराखेको थियो, आज पनि आइराखेको सुनिराखेको छ। हामी बस्ने ठाउँ चाहिँ हामी चाहिँ आइपुग्न लाग्यो। बाहिरी भागहरू यहाँको कस्तो छ भनेर हेरिराखेको छौँ। यहाँ कतारमा रहेका, कतारमा चाहिँ मुस्लिम देशका नागरिकहरू पनि टन्नै रहेछन्। मुस्लिम यो विशेष गरी अफ्रिकन देशका नागरिकहरू, जस्तो कि आज भएको एउटा कार्यक्रम थियो, त्यहाँ हामी जुन गएको थियौँ, मोना कतारले गरेको कार्यक्रममा, त्यहाँ ट्युनिसियन स्कुलमा थियो। ट्युनिसिया चाहिँ आफैमा मुस्लिम कन्ट्री हो मलाई जहाँसम्म लाग्छ। अनि अफ्रिकन देशका नागरिकहरू चाहिँ टन्नै रहेछन्। त्यसो त सबैभन्दा बढी फिलिपिनो, दोस्रोमा पहिलो इन्डियन, त्यसपछि फिलिपिनो, अनि तेस्रो नम्बरमा चाहिँ अन्य देशका नागरिकहरू, अफ्रिकन देशका अनि नेपाली पनि ठुलो सङ्ख्यामा छन् भनेर अरूले पनि भनेका थिए। हाम्रो यो होटल चाहिँ है आइभोरी इन होटल भन्ने छ। हामी आफ्नो बस्ने होटलमा आइपुग्यौँ। यो चेकिङ पोइन्ट हो।